नमस्कार, म अर्जुन गेमाली। बङ्गलादेशमा फेरि अर्को घटना घटेको छ। शेख हसिना वाजेदलाई बङ्गलादेशको अदालतले फाँसीको घोषणा गरेसँगै जो गत वर्ष शेख हसिना वाजेदलाई विस्थापित गर्नका निमित्त जुन आन्दोलनको नेतृत्व गरेका नेतृत्वकर्ता थिए, उनको गोली लागेर जो अज्ञात बन्दुकधारीहरूले उनीमाथि गोली प्रहार गरे र त्यस क्रममा उनलाई उपचारका क्रममा सिङ्गापुर लगियो र सिङ्गापुरको अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको छ। उनले बङ्गलादेशमा गत वर्षको आन्दोलनका क्रममा प्रमुख नेतृत्वकर्ताको रूपमा इन्किलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादी, जसले त्यो नेतृत्व गरेका थिए, उनको चाहिँ मृत्यु भएको छ। र यस अर्थमा गत वर्ष जो शेख हसिना वाजेदलाई विस्थापित गर्न नेतृत्व गर्ने इन्किलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादीको बन्दुकधारीहरूले गोली हाने र उपचारका क्रममा उनको मृत्यु भयो। यसले अहिले बङ्गलादेशमा फेरि आन्दोलन चर्किएको छ र त्यहाँका गृहमन्त्री जहाँगीर आलमको पुतला जलाइएको छ र उस्मान हादीमाथि गएको हप्ता अज्ञात आक्रमणकारीहरूले उनको टाउकामा गोली हानेका थिए र उनको यो आक्रमणलाई कतिपय बङ्गलादेशीहरूले के पनि भन्ने गरेका छन् भने गत वर्षको जो आन्दोलन शेख हसिना वाजेदलाई विस्थापित गर्नका निमित्त विशेषतः त्यो आन्दोलनका पछाडि पाकिस्तान र अमेरिकनहरूको हात रहेको भन्ने छ, त्यो आन्दोलनमाथिको आक्रमण हो र त्यो आक्रमणको रूपमा पनि लिएको छ। अहिलेका बङ्गलादेशका राष्ट्र प्रमुख युनिसले उनलाई शहीद घोषणा गरेका छन् र यसको बदला लिने चाहिँ उनले चाहिँ घोषणा गरेका छन्। र बङ्गलादेशको प्रमुख समाचार पत्र बङ्गाली अखबार प्रथम आलोको कार्यालयमा पनि तोडफोड गरेका छन् आन्दोलनकारीहरूले र यसले फेरि अब अर्को छिमेक अर्को द्वन्द्वतिर जाने देखिँदैछ। र नेपालमा पनि त्यो स्थिति, किनभने हिजो कतिपय राजनीतिक दलका नेतृत्वहरूले बङ्गलादेश घटनापछि त्यो अवस्था नेपालमा पनि आउन सक्ने भनेर संसदमै पनि सचेत गराएका थिए, बाहिर पनि उनीहरूले सचेत चाहिँ गराएका थिए। त्यसलाई जसरी ओली देउवा नेतृत्वहरूले जसरी त्यसलाई व्यवस्था गर्दाखेरि त्यो परिणाम अन्ततः भदौ 23 र 24 गतेको परिणाम भयावह रूपमा देखियो। अब यस प्रकारका घटना नेपालमा पनि नदोहोरिएलान् भन्न चाहिँ सकिँदैन, किनभने जब राजनीतिक नेतृत्वले सही निकास दिन सक्दैन र उसले एउटा जार्गन मात्र खडा गर्छ र राजनीतिक शक्ति सन्तुलन राख्न सक्दैन र कमान्ड गर्न सक्दैन, त्यो स्थितिमा त्यस्ता राष्ट्रहरूमा यस प्रकारका अस्थिरता चाहनेहरूले टाउको उठाउने मौका पाउँछन्। र जुन राष्ट्रमा कच्चा नेतृत्व हुन्छ, जसले भूराजनीतिक शक्ति सन्तुलन व्यवस्थित रूपमा राख्न सक्दैन, त्यस्ता देशमा यस प्रकारका घटना हुन्छन्। यो पछिल्लो के हो भन्दा यो बङ्गलादेशको घटना पछिल्लो त्यही घटनाको रूपमा लिन सकिन्छ। र अब यो घटनालाई एक थरीले शेख हसिना वाजेदको जो फाँसीको फैसला बङ्गलादेश अदालतले गर्यो, त्यसको काउन्टरको रूपमा त्यो आन्दोलन गत वर्षको उनीहरूले चाहिँ त्यो निशाना जो आन्दोलनकारी नेता थिए इन्किलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादी, उनीमाथि त्यो बदलाको रूपमा आक्रमण गरेको भनेर पनि लेखिएको छ। र यो स्थितिमा नेपालमा अस्थिरता चाहने तत्त्वले यही नै चाहेको छ। अब त्यो अस्थिरता चाहने तत्त्व को हो त्यो आम सर्वसाधारणले बुझिहाल्नुहुन्छ। र ओली, देउवा र प्रचण्डहरूले के बुझ्न जरुरी छ भने, मैले यहाँ अरूको नाम लिइनँ किनभने प्रमुख पुराना पार्टीमा यिनै तीनवटा पार्टीहरू हुन्, अरू भनेको छिटफुट के भन्दा साइडका पार्टीहरू हुन्। विशेष त ओली, देउवा र प्रचण्डले के हेक्का राख्न जरुरी छ भने यो 50वटा फ्यामिली पनि खोज्दाखेरि नभेटिने एउटा एकीकरणको लिगेसीको सिम्बोलिक रूपमा रहेको राजालाई गाली गरेर, युवराजलाई गाली गरेर अब जार्गन खडा गरेर अस्तित्व धाने जस्तो छैन, हैन। त्यो दुई चारवटा गुन्डाहरू यसो चाहिँ के भन्दा प्रदर्शन गरेर देखाएर अब त्यो धम्क्याएर हैन जस्तो सजिलो छैन। किनभने खोज्दाखेरि 50-100 फ्यामिली पनि नभेटिने एउटा एकीकरणको लिगेसी राजालाई जति गाली गरे पनि त राजा त के भन्दा प्रतिकार गर्न आउँदैन, होइन। त्यो अवस्था होइन अहिले, होइन, त्यो अवस्था होइन। र यो परिवर्तन पनि काङ्ग्रेस, एमाले या माओवादी ल्याएको परिवर्तन होइन। जस्तो यो परिवर्तन 23-24को परिवर्तन बाहिर देख्दा जेनजी भन्ने युवाहरू देखिए पनि उनीहरूले ल्याएको होइन। जस्तो त्यो आन्दोलनभित्र त्यत्र हतियारधारीहरू टिओबीको ज्याकेट लगाएर कहाँबाट आए, होइन, कहाँबाट आए, उनीहरू कसरी सुरक्षित रहे, कसरी सुरक्षित रहेका छन्, होइन। 23 र 24 गते लुटिएका हतियारहरू कहाँ गए, प्रहरीका 1500 हतियारहरू, त्यसका पछाडि कोही थियो? तथापि फ्रन्टमा त्यो युवाहरू देखिए। त्यस्तै विगतमा पनि काङ्ग्रेस, एमाले र माओवादीका पछाडि कोही थिए? त्यसको परिवर्तन बाहिर देख्दा उनीहरू देखिए पनि त्यो तथाकथित परिवर्तन यो उनीहरूले ल्याएको होइन। त्यसले यो यथार्थतालाई मनन गरेर जहाँबाट त्रुटि भएको छ हैन, त्यहीँबाट करेक्सन गरेर जान सके मुलुकले एउटा कोर्स चाहिँ के भन्दा चाहिँ एउटा स्थायित्वको कोर्स लिन सक्छ। अन्यथा बङ्गलादेशमा जे कुरा दोहोरिएको छ हैन, त्यो त्यस प्रकारको घटना नेपालमा पनि दोहोरिन सक्ने सम्भावना अझ प्रबल छ। किनभने नेपालमा यो त देखियो नि, बङ्गलादेशमा कम्तीमा शेख हसिना वाजेद सरकार विस्थापन गर्न उनीहरूले 11 दिन आन्दोलन गरे भने यहाँ 24 घन्टामा पलट गरिदियो भनेपछि उनीहरूको संरचना नेपालमा कति शक्तिशाली रहेछ भन्ने कुरा यसले पनि देखाउँछ। फेरि जुन शक्तिले 23 र 24 गतेको सत्ता पलट गर्यो हैन, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी, मैले अरूको लिइनँ, उनीहरूभित्र पनि त्यो शक्ति केन्द्रको प्रभाव सशक्त रूपमा रहेको छ। त्यो चाहे त्यहाँका युवाहरूमा भन्नुहोस्, चाहे तिनका अन्य संरचनाहरूमा भन्नुहोस्, त्यसले यस किसिमका घटनाहरू नेपालमा भोलिका दिनमा नदोहोरिएलान् भन्न सकिँदैन। त्यस्तै दलहरूले त्रुटि जहाँबाट गरेको हो त्यहीँबाटै करेक्सन भएर दलहरू अगाडि जाँदाखेरि त्यसमा मुलुकले पनि स्थायित्व पाउने र दलले पनि स्थायित्व पाउने हुन सक्छ। अब यो घटनापछि अब बङ्गलादेशको निर्वाचन पनि करिब अन्यलकै अवस्थामा पुगेको छ। किनभने अब योभन्दा अगाडि शेख हसिना वाजेदलाई फाँसीको उनीहरूले चाहिँ के भन्दा निर्णय गरेर अब त्यसको काउन्टरमा अब गत वर्षको आन्दोलनका नेता जसले नेतृत्व गरेको थियो ती प्रमुख नेता इन्किलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादीको जो हत्या गरियो, अब त्यहाँ काउन्टर के भन्दा अट्याक चाहिँ सुरु भयो।
सम्भवतः नेपालमा त्यतैतर्फ लैजान खोजेको देखिन्छ। जस्तो केपी ओली तेस्रो पटक पार्टीको अध्यक्ष बनिसकेपछि अब यो परिणाम यो आउँछ भन्ने थियो, किनभने उनले यो किसिमको परिणाम ल्याउने किसिमले नै त्यसै किसिमले तलबाट प्रतिनिधि उनले चाहिँ चयन गरेर आएका थिए, हैन। त्यसले एमालेको यो परिणाम आश्चर्यजनक होइन, हैन, यो स्वाभाविक हो। र जस्तो यसका बावजुद पनि जो केन्द्रीय समितिमा 30 जना ओलीको विपक्षका उम्मेदवारहरूले केन्द्रीय समितिमा विजय प्राप्त गरे त्यो आश्चर्यजनक हो। 30 जनाको सङ्ख्यामा केन्द्रीय समितिमा त्यत्रो सङ्ख्यामा ओलीले यत्रो तिगडम र धाँधली गर्दा गर्दै पनि आउनु भन्ने कुरा त्यसलाई अर्को चर्चाको रूपमा रहेका केही पात्रहरू पराजय भए पनि त्यो आउनुलाई आश्चर्यजनक मानिएको छ, हैन। त्यसले त्यो सङ्ख्यात्मकता मात्रै प्रमुख होइन, किन पार्टीमा पकड त शेख हसिना वाजेदको पनि थियो, हैन। शेख हसिना वाजेदको पनि पार्टीमा पकड नरहेको त होइन। अब त्यस्तो पकड त पाकिस्तानमा के भन्दा नवाज शरीफको पनि पकड थियो, पार्टीमा पकड त है। नवाज शरीफलाई अदालतले भ्रष्टाचारको मुद्दामा चुनाव लड्न नपाउने गराइदियो भने शेख हसिना वाजेदलाई अदालतले फाँसीको सजाय दियो। त्यसले यो सङ्ख्याले केही पनि गर्दैन। तर जो अभिव्यक्तिहरू आएका छन्, किनभने एमाले भित्र मैले यो बङ्गलादेशको यो घटनासँग किन जोडेको भने, किनभने उग्र र उत्तेजनात्मक यो उग्रवाद बोक्नेहरूलाई प्रयोग गर्न सजिलो हुन्छ। जस्तो विगतमा उनीहरूले कसलाई गर्यो भन्दा माओवादीलाई प्रयोग गरे, होइन। माओवादीलाई इन्डियन सीमा पर आतङ्कवादको रूपमा प्रयोग गरे, किनभने उग्रवाद थियो उनीहरूमा। र अन्तिममा त्यसको कमान्डिङ कसलाई गरायो भन्दा काङ्ग्रेसलाई गराए। अन्तिममा त्यो ठ्याक्क ल्याएर कसलाई भन्दा काङ्ग्रेसलाई जोडेर उनीहरूले चाहिँ के भन्दा त्यसको कमान्डिङ चाहिँ गराइदिए। आजको परिणाम त्यही हो, होइन। आजको नेपालको अस्थिरताको परिणाम, पछिल्लो अस्थिरताको परिणाम चाहिँ त्यही हो। अब यहाँ पनि के देखिन्छ भने यति बेला कङ्ग्रेस मौन जस्तो छ, होइन। किनभने अब द्वन्द्वतर्फ लैजान त यसै खालका के भन्दा उग्रवादीहरूलाई प्रयोग गर्न सजिलो हुन्छ। जस्तो 52 सालमा माओवादीलाई प्रयोग गरियो, होइन, त्यस्तै खालको यो जस्तो ओली, महेश बस्नेत जस्तो अब यो खालको लठैतहरूलाई त सजिलो हुन्छ। जस्तो उनले अब अध्यक्ष बन्ने बित्तिकै जो राज्य सत्तालाई उनले चुनौती दिए, होइन, अब आफू विरुद्धका भ्रष्टाचारका कुनै पनि ऊ चाहिँ खोल्न चाहिँ खोले लाखौँ मान्छे उतार्ने भनेर उनले त्यसको प्रतिवाद होइन कि, होइन, कानुनी रूपमा उनले त्यसको प्रतिवाद होइन कि उनले के भन्दा लठैतहरू जम्मा गरेर आफू, होइन, आफूमाथि यदि कुनै भ्रष्टाचारको कारवाही या केही चलाइयो भने आफ्नो शक्ति प्रयोग गर्ने खालको उनले चाहिँ धम्कीपूर्ण भाषा दिए। तर यो के देखिन्छ भने, किनभने त्यो सबै पश्चिमाहरूको संरचना हो, एमालेको संरचना त यो अहिले यहाँ एक दुईजना योले यहाँ राष्ट्रवादी देखाउन खोजेका छन् नि ओलीलाई, एमसिसीमा नाङ्गै उत्रिएको, महाकाली सन्धिमा नाङ्गै उत्रिएको मान्छेलाई यहाँ राष्ट्रवादी देखाउन खोजेका छन्। त्यो किन ओलीको सबै संरचना के भन्दा वेस्टर्न हो, इन्डियाभित्रको पनि वेस्टर्न हो, अब जस्तो फ्रन्ट वेस्टर्न पनि हो, होइन। त्यहाँ जस्तो अब जस्तो प्रदीप गेवाली जस्ता, तपाईँको चाहिँ यो तपाईँको ककसको पृथ्वी सुब्बा गुरुङ जस्ता सिधै वेस्टर्नका मान्छेहरू, जस्तो अब तपाईँको शङ्कर पोखरेल, विष्णु पौडेल जस्ता इन्डो वेस्टका मान्छेहरू त्यहाँ छन् र त्यो मूल वेस्टर्नहरूकै एनजिओ फ्याक्टर हो। भनेपछि अब अर्को तपाईँको के भन्दा द्वन्द्वमा लैजानका निमित्त त कसैलाई त उग्रवादको रूपमा त उचाल्नु पर्यो। अब उनीहरूको कस्तो छ भन्दा, मैले यो बङ्गलादेशको इक्जाम्पल ल्याएर यहाँ किन गरेको भने अब पार्टीभित्र पनि वेस्टर्न संरचना छ, अहिलेको सरकार पनि वेस्टर्न तपाईँको मोडालिटीमै बनेको छ, इन्डो वेस्ट मोडालिटीमै बनेको छ। इन्डियन यो वेस्टर्न ब्यानरको इन्डियन भयो।
पार्टीभित्रको संरचना पनि इन्डियन ब्यानरको के भन्दा पश्चिममा त्यही किसिमले बनाएका छन्। जस्तो हरेक पार्टीको युवा नेताहरू अमेरिकन युथ काउन्सिलसँग जोडिएका छन्, त्यो नेपाली कम्युनिस्ट पार्टीको भन्नुहोस्, त्यो नेकपा एमालेको भन्नुहोस् अथवा त्यो अहिलेको नेपाली कङ्ग्रेसको भन्नुहोस्, संरचना त त्यही छ नि त। भनिसकेपछि जसरी 52 सालमा माओवादी हिंसा प्रारम्भ गर्नु पूर्व सरकार कस्तो थियो, कसको थियो, सरकार पनि अमेरिकन परस्त थियो, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, अझ भर्खर भर्खर जुलिया चाङ ब्लकले चाहिँ के भन्दा विवाह गराइदिनु भएको थियो आर्जु राणालाई। अब यता माओवादी पनि कस्तो थियो भन्दा ब्यानर मात्रै फरक थियो क्या। माओवादी पनि इन्डो अमेरिकन क्याम्पबाट थियो, युएसएआइडीका कर्मचारी प्रचण्डले यो के भन्दा युद्धको हिंसाको घोषणा गर्दै थिए र कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका बाबुराम भट्टराई मार्फत 40 सूत्रीय एजेन्डा राखिएको थियो। जसो जबकि शेरबहादुर पनि त्यही शक्ति केन्द्रले चलाएको थियो। मैले यो इक्जाम्पल दिएको किन भन्दा जो ओलीको, किनभने यो यहाँका उग्रवादी कम्युनिस्ट, कथित कम्युनिस्टहरूलाई प्रयोग गर्न सजिलो हुन्छ होइन। भनेपछि जस्तो माओवादी पनि उसैले चलाएको थियो, जस्तो शेरबहादुरसँग पनि उही थियो, र जुन नाटक मञ्चन गरेर माओवादी हिंसा 52 सालमा प्रारम्भ भयो। मैले यो इक्जाम्पल मात्र, अहिले सरकार पनि उनीहरूको अनुकूल छ र यता अब प्रतिपक्ष पनि उनीहरूको अनुकूल छ। त्यसमा उनीहरूले अहिले यो द्वन्द्वका निमित्त सम्भवतः यो एमालेमा ओलीले अहिले जुन किसिमले ल्याए होइन, यो तपाईँलाई म अर्को पनि भन्दै, यो अमित शाहको म्यानेजरको निकै एक्टिभिटी थियो एमालेको यो महाधिवेशनभन्दा पूर्व। मलाई एकजना साथीले त नजिकबाट हेर्नुभएको उहाँले भन्नुभएको थियो यो परिणाम मैले त्यो इन्डियनहरूको त्यो भक्तपुरको दौडधुप हेर्दाखेरि सम्भवतः यो बाहिर ओलीलाई यो देखाइए पनि सबै उनीहरू नै छन् है, र परिणाम पनि लगभग त्यस्तै त्यस्तै आयो। तपाईँ विष्णु पौडेल हेर्नुहोस्, विष्णु पौडेल भनेको कालीगण्डकी डाइभर्सन गर्ने मान्छे, कालीगण्डकी सभ्यता समाप्त गर्नका निमित्त अब इन्डियन मोडालिटीमा काम गरिरहेको मान्छे होइन। अब यता शङ्कर पोखरेल, शङ्कर पोखरेल भनेको बाबुराम भट्टराई जस्तै हो, किनभने मालेको विद्यार्थी सङ्गठन कालदेखि नै बनारसबाटै जसरी बाबुराम कोलम्बो प्लान अन्तर्गत ऋषिकेश शाहले रसँग जोडेका छन् त्यस्तै जोडिएको मान्छे। त्यो ठ्याक्कै उनीहरूले सेटिङ तपाईँको चाहिँ मिलाएर ल्याएको हार्डकोर वेस्टर्नको रूपमा उनीहरूले पृथ्वी सुब्बा गुरुङलाई ल्याए। र अब जस्तो अमेरिकन महेश बस्नेतको त्यही अमेरिकन युथ काउन्सिलसँग जोडिएका मान्छे हो, सबभन्दा यहाँ अहिले उग्र रूपमा कसलाई ल्याएका छन् भन्दा उनलाई ल्याएका छन्। त्यो किन भन्दा त्यो कन्फर्टेसनमा लैजानका निमित्त होइन। यो दुईटा कोणबाट वेस्टर्नहरू अहिलेको तपाईँको के भन्दा उसमा खेलेको देखिन्छ। जस्तो वेस्टर्नहरूको के हुन्छ भन्दा युज एन्ड थ्रो हुन्छ क्या, होइन, तत्कालको प्रयोग आउँछ, त्यसपछि उनीहरू के भन्दा तपाईँको चाहिँ के भन्दा नयाँ पात्रहरूको खोजीमा जान्छन्। वेस्टर्नहरूको त्यस्तो जस्तो चाइनिजहरूको रसियनको जस्तो होइन, उनीहरूको के भन्दा युज एन्ड थ्रो हो। यो टकरावतर्फ अब जान सक्छ यदि दलहरूले यो पहिलो कुरा के हो भन्दा एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले यो परिवर्तन हामीले ल्याएको होइन भन्ने कुरा उनीहरूले पहिलो स्वीकार्नुपर्छ होइन। त्यो धरातलमा नटेकिकन यो निकास चाहिँ निस्कँदैन होइन। यो निर्वाचनै भए पनि निकास निस्कँदैन र निर्वाचन नभए पनि निकास चाहिँ निस्कँदैन। प्रश्न यहाँ सुशीला कार्कीको प्रश्न होइन कि सुशीला कार्की या अहिलेको गृहमन्त्रीको प्रश्न होइन, अथवा यो सरकार चेन्ज भएर अर्को सरकार बन्ने अथवा त्यो होइन। मूल तपाईँको के भन्दा सेन्टर र केन्द्रको प्रश्न हो होइन। त्यसले यो विषयमा दलीय नेतृत्व अलिकति संवेदनशील भएन, अलिकति सचेत रहेन भने अब यो बङ्गलादेश, अब हामीले कल्पना नगर्दा नगर्दै बङ्गलादेशको हावा आयो नेपालमा होइन। त्यो 23 र 24को कल्पना गरेका थिएनौँ हामीले, कल्पना नगर्दा नगर्दै अहिले जे अवस्था सिर्जना भएको छ बङ्गलादेशमा, होइन। एकातर्फ शेख हसिना वाजेदलाई फाँसी, अर्कोतर्फ शरीफ उस्मान हादीमाथि अब गोली प्रहार र उनको उपचारका क्रममा जो मृत्यु भयो, त्यस्ता घटनाहरू फेरि यो के भन्दा दोहोरिन सक्छन्। अब यो अवस्थामा नेपालको सन्दर्भमा मुख्य कुरा इन्टरनल नै हुन्छ, होइन। सेनाले केही समयलाई मार्शल ल लगाएर जहाँबाट त्रुटि गरेको त्यहीँबाट समाधान गर्नुको विकल्प चाहिँ देखिँदैन, होइन। किन भन्दा देखिँदैन, जस्तो इलेक्सनले निर्वाचन भयो, निर्वाचनले पनि निकास त दिने होइन, निर्वाचन त भइरहेको छ, विगत 36 वर्षदेखि निर्वाचन भएको छ, तर कुनै पनि बहुमत ल्याएको पार्टीले पनि 5 वर्ष चलाउन सकेको छैन। जस्तो नेपाली कङ्ग्रेसले दुईपटक बहुमत ल्यायो, 48 साल र तपाईँको जुन 56 सालमा, तर उसले 5 वर्ष सरकार दिन सकेन। पछि करिब माओवादी केन्द्र र एमाले एकीकरण भएर सरकार बन्दा ओलीको करिब 2/3 नजिक थियो, त्यसले पनि 5 वर्ष दिन सकेन। भनेपछि अहिलेको जो ओली र देउवाको थियो मेजर पार्टीहरू दुईटा, सत्तापक्ष मेजर प्रमुख पार्टी र दोस्रो पार्टीले जो सरकार बनाए, यो आन्दोलनले विस्थापित गर्यो। भनिसकेपछि स्थिर सरकार त 36 वर्षको यो निर्वाचन प्रणाली हैन, चाहे 47 46 साल पछिको होस् अथवा 62 63 पछिको होस्, त्यसले स्थिरता त दिन सकेन नि, हैन। त्यसले यसलाई कथित लोकतन्त्र या प्रजातन्त्रको जार्गनको रूपमा हामीले जतिसुकै परिवर्तनको रूपमा यसलाई व्याख्या गरे पनि यसले स्थिरता किन दिन सकेन? त्यसको जडबाट सेनाले निकास दिनुपर्छ र छिमेकीले पनि त्यो कुरामा के भन्दा सहमत, किनभने अस्थिर नेपाल त दुवै छिमेकीको लागि पनि उपयुक्त त होइन, होइन। अस्थिर नेपाल चीनको लागि पनि अस्थिर नेपाल के भन्दा उपयुक्त होइन, भारतको लागि पनि अस्थिर नेपाल त उपयुक्त त होइन, होइन। त्यसले यो समीक्षा 36 वर्षको यो समीक्षा मलाई लाग्छ भारत र चीनले पनि गर्नुपर्छ र पश्चिमी जगत भनेको त टाढाको हो, होइन। त्यसले पश्चिमी जगतलाई के हो भन्दाखेरि ब्यालेन्समा राखेर लिएर जानुपर्छ। अहिलेको त्यही हो, होइन। त्यसले अब जो यो घटना बङ्गलादेशमा भयो, होइन, जस्तो पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई फाँसी दिँदा कल्पना गर्दा नगर्दै नेपालमा के भन्दा विद्यार्थी आन्दोलन निस्क्यो 36 सालमा, त्यसले जन्मसङ्ग्रहमा लग्यो, भएको त त्यही हो नि त, होइन। छिमेकी प्रभाव हो, तपाईँको पर्दैन भन्ने कुरा त होइन। पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई त्यहाँको सैनिक शासकले फाँसी दियो, त्यो किन भन्दाखेरि त्यही समयमा के अब पूर्वी पाकिस्तान विभाजन भइसकेपछि दिइसकेपछिको अवस्था नेपालमा 36 सालको जन्मसङ्ग्रह होइन, सोभियत सङ्घ विघटन भएको अवस्था र अमेरिकनहरू अमेरिकन एकल शक्तिको रूपमा आएको अवस्था र इन्दिरा गान्धीको हत्यापछि राजीव गान्धी प्रचण्ड बहुमत साथ भारतमा आएको अवस्था 46 सालमा उनले चाहिँ के भन्दा 18 महिना नाकाबन्दी लगाएर 46 सालको घटना चाहिँ तपाईँको भयो। किनभने त्यो अमेरिकनहरू प्रभावशाली रहेको अवस्थामा 46 सालको भयो। र 62-63को अवस्था के भयो भने त्यसको जगमा 46 सालको त्यही जगमा 58 जेठ 19 को दरबार हत्याकाण्ड त्यही जगमा भयो। अनि भनिसकेपछि 62-63को अवस्था अहिले जस्तो रुस शक्तिशाली रूपमा विश्वमञ्चमा नदेखिसकेको, किनभने आजभन्दा करिब 20 वर्ष अगाडिको अवस्था रुसको फरक थियो, सन् 2005 को अवस्था। अब 62-63को अवस्था कस्तो थियो भने भारतमा भारत अमेरिका आणविक सम्झौता भएको अवस्था सन् 2005मै भारतमा भारत अमेरिका आणविक सम्झौता भएको थियो। मनमोहन सिंह प्रधानमन्त्री थिए, किनभने कङ्ग्रेस आईको सरकार थियो। र फेरि तपाईँहरूलाई कति याद छ, त्यो भारत अमेरिका आणविक सम्झौतामा बीजेपी पनि सामेल छ, होइन। त्यो संसदबाट पारित गर्दा कति 10 जना है 12 जना त्यहाँको लोकसभा सांसद सदस्यहरू नपुगेपछि त्यो बीजेपीले गएर मत हालिदिएर अनि त्यो भारत अमेरिका आणविक सम्झौता पारित भयो। त्यसको विरोध चाहिँ त्यहाँको मार्क्सवादी कम्युनिस्ट पार्टीले चाहिँ गरेको थियो, तर सभामुख चाहिँ के भन्दा मार्क्सवादी कम्युनिस्ट पार्टीकै थिए है। त्यो भारत अमेरिका आणविक सम्झौता तपाईँको चाहिँ गरेको अवस्थामा त्यो स्थितिमा तपाईँको के भन्दा 62-63 को मुभमेन्ट भारत अमेरिकी कितातर्फ खुल्ला रूपमा उभिएको अवस्था यो है। 62-63 को मुभमेन्टलाई हेर्दा यसरी हेर्नुहोस्, भारत खुल्ला रूपमा अमेरिकी कितामा उभियो, किनभने त्यो 2005 को आणविक सम्झौता जो भयो त्यो भनेको खुल्ला रूपमा अमेरिकाको पक्षमा अमेरिकासँग उभिएको अवस्था थियो। होइन, त्यसमा त्यो बीजेपी र कङ्ग्रेस दुइटै छन्, त्यो चाहिँ कन्फ्युज चाहिँ त्यसमा चाहिँ कोही पनि नहोस्, त्यो बीजेपी अलग थियो कङ्ग्रेस अलग थियो भन्ने होइन। अटल बिहारी वाजपेयी सहित मलाई लाग्छ त्यो 10 है कति पुगेन, 10-12 कति पुगेन, अनि नपुगेपछि त्यो सङ्ख्या चाहिँ के भन्दा बीजेपीले पुर्याइदियो, किनभने त्यहाँ मार्क्सवादी गठबन्धन कङ्ग्रेस र मार्क्सवादी कम्युनिस्ट पार्टीको थियो। मार्क्सवादी कम्युनिस्ट पार्टी सभामुख उसको भए पनि भारत अमेरिका आणविक सम्झौताको विपक्षमा उभियो। विपक्षमा उभिएपछि त्यो नपुग्ने जो सङ्ख्या थियो त्यो सङ्ख्या चाहिँ बीजेपीले पुर्याइदियो। अनि यसरी त्यो अमेरिकनसँग आणविक सम्झौता गर्ने कुरामा बीजेपी र कङ्ग्रेस, जस्तो नेपालमा अहिले कङ्ग्रेस र एमाले योभन्दा अगाडि एक जो संयुक्त सरकार बनायो, बीजेपी र कङ्ग्रेस एक ठाउँमा आएको त्यो अवस्था हो सन् 2005 को अवस्था है। नेपालको 62-63 को मुभमेन्ट त्यही समयमा भयो, किनभने इन्डियन पूर्ण रूपमा अमेरिकन कित्तामा उभिएको अवस्थामा त्यो परिणाम आयो होइन। त्यसले हामीले हेर्दाखेरि एउटै कोणबाट मात्रै हेऱ्यौँ भने हामी चाहिँ के भन्दा निष्कर्षमा चाहिँ पुग्न चाहिँ सक्दैनौँ। त्यसले यो अहिलेको जो छ होइन, अहिलेको जो छ यो अवस्था तपाईँको चाहिँ आउनुमा होइन, आजको यो अवस्था आउनुमा मूल रूपमा त्यो भारतमा भारतको अमेरिकी प्रभाव पनि हो 62-63 को। त्यसले त्यही कोणबाट निकास चाहिँ के भन्दा जस्तो अब भारतको लागि पनि भारतले पनि यो विषयमा सोच्नुपर्ने अवस्था मैले किन देख्छु भने हिजोका सबै गल्ती कमजोरीहरूलाई समीक्षा गरेर इन्डियनहरूले सोच्नुपर्ने कहाँनिर छ भने अब अहिलेको बङ्गलादेश इन्डियनको लागि पनि खतरा हो होइन, पाकिस्तान त उसको लागि छँदै थियो, अब बङ्गलादेश पनि उसको लागि आयो नि होइन। त्यो कसको कारण आयो भन्दा इन्डियन हस्तक्षेपको कारण आयो। यो कुरा त इन्डियनले स्वीकार्नु पऱ्यो नि। आजको बङ्गलादेशको अवस्था सिर्जना हुनु भनेको इन्डियन हस्तक्षेपको कारण भएको पनि हो क्या होइन। किन्तु एन्टी इन्डियन तपाईँको सेन्टिमेन्ट त उसले बढाएको छ। जस्तो नेपालको आजको अवस्था पनि के भन्दा इन्डियन हस्तक्षेपको कारण भएको होइन। हिजो तपाईँको एन्टी इन्डियन नारामा माओवादी मुभमेन्ट कसले चलायो? इन्डियनले चलायो होइन। उग्रवाद कसले चलायो? इन्डियनले नै चलायो। आजको स्थिति कहाँबाट आयो? आजको अवस्था ल्याउने त हिजोको इन्डियन शासक नै हो नि। भनेपछि त्यहीँबाट करेक्सन उनीहरूले गर्नुपर्छ। यदि इन्डियनहरू यो करेक्सनमा आएनन् भने होइन, अब बङ्गलादेश त नाकैमुनि आएको छ होइन, र इन्डियनहरूले के समीक्षा गर्न जरुरी छ भने आखिर इन्डियन र त बङ्गलादेशमा फेलै खायो नि त, कुनै सुइँको त पाएन। शेख हसिना वाजेद विस्थापित हुने सुइँको त इन्डियनहरूले कहीँबाट पनि बरु चाइनिजहरूले अलिकति साङ्केतिक पाइसकेका रहेछन् भन्ने कुरा शेख हसिना वाजेदको जो चीन भ्रमण भयो होइन, उनले सबै मोदीसँग सल्लाह गरेर सोधेर उनी चीन भ्रमण गए। त्यसले गर्दा चीनले पनि शेख हसिना वाजेदलाई धेरै महत्त्व नदिनुको कारण त्यो हो। एउटा स्वतन्त्र सार्वभौम राष्ट्र होइन, कुनै अर्को देशको तपाईँको सरकार प्रमुखलाई सोधेर अनि अर्को छिमेकीसँग जान्छ भने त त्यो स्वाभाविक रूपमा अर्को छिमेकीले हेर्ने दृष्टिकोण त त्यही किसिमको हुन्छ। रियालिटी त यही हो नि, तथ्यगत कुरा त यही हो होइन। त्यसले गर्दा जस्तो बङ्गलादेशको घटनाको पर साङ्केतिक चीनले पाएको थियो, किनभने करिब चीनको उनी भ्रमण छोट्याएर आयो हैन, चीनले चाहिँ साङ्केतिक पायो, तर भारतले त सुईको पनि पाएन बङ्गलादेश घटना। भनेपछि त्योभन्दा डरलाग्दो त नेपालमा छ। नेपालमा त बङ्गलादेशमा त 11 दिनलाई, नेपालमा त 24 घन्टामा पलट गराइदियो होइन। अब यसका पछाडि फेरि इन्डियन वेस्टर्न पनि छ चाइनिज काउन्टरको लागि। तर यो अस्थिरता नेपालमा जो इन्डियनले जुन किसिमको अस्थिरता नेपालमा चाहिँ के भन्दा स्थानान्तरण गरेको छ, यसले ऊ कति दिनसम्म सुरक्षित हुन्छ होइन। बङ्गलादेशको भन्दा नेपालको प्रभाव किन इन्डियनहरूलाई बढी पर्छ भने नेपाल युपी र बिहारसँग जोडिएको छ, बङ्गलादेश त पश्चिम बङ्गालसँग मात्र जोडिएको छ होइन। युपी र बिहार भनेको भारतको सबैभन्दा कमजोर तपाईँको जुन क्षेत्र हो होइन, भारतको सबैभन्दा कमजोर, सबैभन्दा बढी गरिबी भएको क्षेत्र के भन्दा उत्तर प्रदेश बिहार हो होइन। त्यो अहिले अलिकति नीतिश कुमार आइसकेपछि उनले चाहिँ बिहारलाई अलिकति अब उनले सुधार गरे भने यो सबभन्दा कमजोर क्षेत्र हो तपाईँको के भन्दा उत्तर प्रदेश र बिहार होइन। भनेपछि उता प्रशान्त भूषणहरू, यता ध्रुव राठीहरू, दिल्लीमा के भन्दा चाहिँ अब अन्ना हजारे मार्फत विगतको केजरीवाल प्रकरण छ। भनिसकेपछि नेपालको राजनीतिलाई होइन भारत धेरै खेल्न खोज्यो भने होइन यो धेरै महँगो पर्छ। मैले भने यो बङ्गलादेशले नाकै मुनि आएको छ, यसले ढाडेमा हान्छ। यो इन्डियनहरूले कसरी सोचेका छन्, त्यसले नेपालमा इन्डियनहरू यो धेरै चाहिँ के भन्दा खेल्न नखोज्दाखेरि राम्रो हुन्छ र निकास भनेको जहाँबाट त्रुटि भएको छ त्यहीँबाट निकास दिँदा नेपालको सन्दर्भमा त्यो इन्डियनको पनि हितमा हुन्छ, त्यो चिनियाहरूको पनि हितमा हुन्छ, त्यो छिमेकको पनि हितमा हुन्छ। त्यस्तै सेनाको पनि यही हो, सेनाले पनि जहाँबाट त्रुटि गर्यो त्यहीँबाट दिनु। त्यस्तै बङ्गलादेशको यो घटना अब नेपालमा नदोहोरिएला भन्ने अवस्था चाहिँ छैन। त्यसले बङ्गलादेश घटनालाई हेर्दाखेरि यो जोड र कोणबाट बुझ्न र हेर्न जरुरी छ। र अब प्रमुख नेता जो इन्किलाब मञ्चका प्रवक्ता शरीफ उस्मान हादीको मृत्यु भयो, शेखहसिना वाजेद सरकार विस्थापनको नेतृत्व गरेका, अब यसले अब त्यहाँ पक्ष र विपक्ष बीचमा पनि के भन्दा हिंसात्मक झडप र जस्तो निर्वाचन भए पनि त्यसले परिणाम नदिने, नेपालको पनि ठिक त्यही हो क्या कन्डिसन होइन। यो निर्वाचन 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 समस्या अन्यत्र छ होइन, निर्वाचनै मात्र, निर्वाचन त विगत 36 वर्षदेखि भएकै छ त, किन निकास भएन होइन। त्यस्तै त्यो त्रुटि र कमजोरीबाट निकास दिने कुरा, यो कुरा बङ्गलादेशको घटनाबाट शिक्षा लिनु जरुरी छ। धन्यवाद।